आदरणीय दर्शकवृन्द नमस्कार, म रामु आचार्य। तपाईँ यति बेला भिप्स मिडिया रामु आचार्य र लक्ष्मण सापकोटाको युट्युब च्यानलमा पनि यो सामग्री हेरिरहनु भएको छ। आजको कार्यक्रम कुराकानीमा केन्द्रित रहनेछ। पछिल्लो समयमा तरकारीवाली भनेर चर्चा कमाएकी कुशुम श्रेष्ठसँग आज हामीले कुराकानी गर्न लागिरहेका छौँ। अझ भनौँ, यो कुराकानीको क्रम अलिकति भिन्न रहनेछ। कुशुम श्रेष्ठको व्यक्तिगत जिन्दगी, बाल्यकालका अनुभवहरू, साथमा तरकारीवाली भनेर चर्चा पाउनुभन्दा अगाडिको जिन्दगी र तरकारीवाली भइसके पछिको जिन्दगीमा के परिवर्तन ल्यायो र यसले भविष्यसम्म कस्तो प्रभाव पारिरहन्छ, यिनै विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। सुरुवातमा स्वागत गरौँ कुशुम श्रेष्ठलाई। कुसुमजी, स्वागत छ।
धन्यवाद।
हामी यो कुराकानीलाई अगाडि बढाउन लागिरहेका छौँ कि विशेष गरेर तरकारीवाली भनेर चर्चा कमाइसक्नु भएको छ र यद्यपि देशका विभिन्न राष्ट्रिय मिडियामा पनि तपाईँ छाइसक्नु भएको छ, इन्टरभ्यू दिइसक्नु भएको छ, कुराकानी गरिसक्नु भएको छ। कस्तो महसुस गरिरहनु भएको छ आजको दिनमा? कस्तो लागिरहेछ तपाईँलाई?
अब रमाइलो लागिरहेछ एक्कासी चर्चामा आउँदा।
त्यसमाथि पनि अझ हामी त खुसी यो कारणले छौँ कि सुरुमा तरकारीवाली भनेर चर्चा भयो, को हो, कहाँ हो, के हो भन्ने बुझ्दा बुझ्दै एक दिन हामीले सुन्यौँ क्वेस्ट मोडल कलेजमा पढ्ने अरे भन्ने पनि सुन्यौँ। त्यसपछि मैले तत्काल जगदीश सरलाई फोन गरेँ। उहाँले खोइ हाम्रो त्यति आधिकारिक पुष्टि त भएको छैन, तर क्वेस्ट इन्टरनेसनल कलेज भनेर काठमाडौँमा पनि छ, त्यताको हो कि म बुझ्छु भनेर भन्नुभयो। त्यसको केही बेरपछि जगदीश सरले फोन गर्नुभयो अनि हाम्रै विद्यार्थी हुनुहुँदो रहेछ भनेर जानकारी दिनुभएको थियो। त्यति बेला हामीलाई पनि एकदमै खुसी लागेको थियो, हाम्रै नजिकै पढ्ने एकजना बहिनी जो विश्वभरि चर्चित बनिरहनु भएको छ भनेर हामी धेरै खुसी भएका थियौँ। यो अनुभव छोड्दै अब म तपाईँको पुरानो जिन्दगीमा जान चाहन्छु। तपाईँको जन्मस्थानको बारेमा जानकारी गराइदिनुहोस् न।
मेरो भुम्लीचोक गाविस वडा नम्बर 8 बाङ्नी हो मेरो जन्मस्थान।
गोर्खा।
हजुर।
बाल्यकाललाई कसरी सम्झिनुहुन्छ तपाईँ? कस्तो थियो बाल्यकाल तपाईँको?
अब हामी बाल्यकालदेखि नै यस खेती किसानै गर्नुहुन्थ्यो मम्मी बाबा। बाल्यकालदेखि नै खेती किसान गर्दै अहिलेसम्म आइपुगेको हो।
तपाईँको शिक्षा चाहिँ गोर्खामै भएको हो सुरुमा?
हजुर।
एसएलसी पाससम्म त्यहीँ पढ्नुभयो, त्यसपछि चितवनसम्म आउने माहौल चाहिँ कसरी मिल्यो?
हजुर।
कसरी आइपुग्नुभयो तपाईँ चितवन? गोर्खामा पनि थिए होला कलेजहरू, होइन?
हजुर, यहाँ अङ्कल हुनुहुन्छ, टिचर हुनुहुन्छ अङ्कल, राम्रो हुनुहुन्छ, यहीँ पढ्न आइज भन्नुभयो।
तपाईँले अहिले जुन म्यानेजमेन्ट पढिरहनु भएको छ, यो तपाईँको रुचिको विषय थियो?
हजुर। हजुर।
हामीले त सुन्यौँ सामाजिक सञ्जालमा कुशुम श्रेष्ठ स्टाफ नर्स पढ्न चाहन्थिन्, तर उनी म्यानेजमेन्ट पढिरहेछिन् भन्ने सुन्यौँ नि, सही हो?
हजुर।
अहिले त तपाईँ अब तरकारीवाली भनेर चर्चा पाइसकेपछि हामी पढाउँछौँ, हामी स्पोन्सर गर्छौँ भन्ने कलेजहरू निक्लिएका छन् अहिले?
खासै छैन,
छैन। तपाईँलाई जुन तरकारीवाली भनेर चिनायो नि त्यो फोटो जुन झोलुङ्गे पुलमा हिँड्दै गरेको फोटो र एउटा तरकारीको क्रेट अगाडि मोबाइलमा कसैसँग कुराकानी गरिरहेको फोटो, यो दुईवटा फोटोले तपाईँलाई विश्वभरि चिनायो। विशेष गरेर भारतबाट चर्चा भएको भन्ने पनि मानिन्छ। त्यो तस्बिर तपाईँको जुन खिचियो, त्यो तस्बिर तपाईँसँग अनुमति लिएर खिच्या हो भन्छन् कतिपयले, कतिपयले बिना अनुमति खिच्या हो पनि भन्छन्। त्यो तस्बिर खिचेको कुरा तपाईँलाई थाहा थियो?
थिएन।
कति बेला थाहा पाउनुभयो?
त्यसको 2-3 दिनपछि थाहा पाएँ।
2-3 दिनपछि को मार्फत थाहा पाउनुभयो तपाईँले? के भन्नुभएको थियो साथीले?
साथीले अब गोलौडा बोकेको फोटो फेसबुकमा हालेर छन् भनेर भन्नुभयो। अनि उहाँले मेरो मेसेन्जरमा पठाइदिनु भयो। त्यसपछि हो मै हो।
कस्तो महसुस गर्नुभयो त्यति बेला? जति बेला साथीले भन्नुभयो अनि तपाईँले मेसेन्जरमा त्यो फोटो हेर्नुभयो, कस्तो लाग्यो त्यति बेलाको अनुभव सुनाउनुहोस् न।
अब डर लागेको थियो सुरुमा।
अनि कति बेलाबाट चाहिँ यो ठिकै रहेछ, राम्रै भयो, सामान्य कति बेलाबाट लाग्दै गयो तपाईँलाई?
अब त्यसपछि पछि पछि सबैजनाहरूले भन्नुभयो राम्रै हुन्छ भनेर। त्यसपछि
जसले तपाईँको फोटो खिच्नुभयो उहाँलाई तपाईँले भेट्नु भएको छ अहिलेसम्म?
हजुर, फोटो
के भन्नुभयो उहाँले?
उहाँले तिम्रो दुईवटा फोटो हालिदिनु भएको थियो बहिनी, मैले अब राम्रै भएको छ, नराम्रो होइन भन्नुभयो, धन्यवाद दिनुभयो।
जुन तस्बिरले तपाईँलाई तरकारीवाली बनायो त्यो तस्बिरले तरकारीवाली बनाइसकेपछि देशभरिमा पनि तपाईँको खोजी भयो, साथमा तपाईँलाई कृषि मन्त्रालयबाट पनि खबर आयो, कृषि मन्त्रालयमा पनि भेटघाट गर्नु पऱ्यो भन्ने सुनियो, साँचो हो?
कृषि
कृषि मन्त्रीले नि भेट्नुभयो भन्ने कुरो सुनियो नि एकचोटि, यो सामाजिक सञ्जालहरूमा यो खबर आएको थियो, भेट्नु भएको हो?
याद भएन, फोन चाहिँ गर्नुभएको थियो। हजुर, फोन चाहिँ गरेँ।
भनेपछि तपाईँ राष्ट्रिय मिडियाहरूमा नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजन, BBC लगायतको ठाउँमा त कुराकानी गर्नुभयो, उहाँहरूले के भनेर बोलाउनु भयो तपाईँहरूलाई?
हजुर,
कुराकानीको लागि कसरी बोलाउनु भयो?
उहाँहरूले फोन मार्फत बोलाएर लिन आउनु भएको थियो।
यो तस्बिर आउनुभन्दा अगाडिको आफ्नो जिन्दगी र तस्बिर आइसकेपछिको आफ्नो जिन्दगीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? के फरक पाउनु भएको छ?
अब यस्तो चर्चा हुन्छ भने थाहा थिएन, अब एक्कासी चर्चामा आयो।
तपाईँ पढ्ने कलेजका साथीहरू हिजोको दिनमा तपाईँसँग हुने घुलमिलता र आजको दिनमा हुने घुलमिलतामा के फरक छ? के भन्नुहुन्छ साथीहरू?
अब कङ्ग्रेचुलेसन भन्नुहुन्छ त्यही।
जस्तै हिजो तपाईँलाई कलेजमा कसैले चिनेको थिएन, आज सबैजना हेर्न आउनुहुन्छ होला होइन? आज आफ्नै नजिकका साथीहरूले पनि खुसी मान्नुहुन्छ होला।
हजुर,
सरहरूले चाहिँ के भन्नुभयो?
राम्रो भन्नुभयो, राम्रो गर्नुपर्छ, कङ्ग्रेचुलेसन भन्नुभयो।
अब तपाईँ अहिले चर्चाको शिखरमा आइसकेपछि तरकारीवालीले फिल्म खेल्ने अरे भनेर पनि जानकारी आएको छ, के फिल्मको लागि तपाईँलाई त्यस्तो कुनै अफर आएको हो?
हजुर, फिल्मको लागि अफर त आएको थियो, तर मैले त्यसलाई
के नामको फिल्म थियो त्यो?
अब सुरुमा त त्यही लम्फु फिल्म हो। पछि
तपाईँले लम्फू खेल्नुहुन्न?
हजुर खेल्नु।
अनि अर्को समाचार पनि आएको थियो, तरकारीवालीले तरकारीसँग सम्बन्धित विषय भएको कृषिलाई अलिकति बढावा दिने खालको फिल्म आयो भने चाहिँ खेल्छु भनिछन् भनेर पनि सामाजिक सञ्जालमा देखिएको थियो, त्यो चाहिँ साँचो हो?
हजुर, अब कृषि त्यस्तै कृषिहरूको खालको कृषिलाई अगाडि बढाउने खालको फिल्महरू आयो भने खेल्छु।
समग्रमा यो जुन जति पनि पछिल्लो समयमा त गीत सङ्गीतमा म्युजिक भिडियो बन्ने क्रम अगाडि तीव्रता छ, त्यो म्युजिक भिडियोको लागि चाहिँ अफर आयो कि आएन?
हजुर।
त्यसलाई पनि गर्नु भएन? मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भन्छन् नि, मौका आएको बेलामा तपाईँले सदुपयोग गर्नु भएन भने पछिसम्म तपाईँलाई अप्ठ्यारो पर्छ कि?
हजुर, त्यस्तै राम्रो राम्रो म्युजिक भिडियोहरू आयो भने चाहिँ खेल्नु भन्ने इच्छा छ।
अब तपाईँ तरकारीवाली भनेर चर्चाको शिखरमा हुनुहुन्छ, अब यो सामाजिक सञ्जालको चर्चा भनेको निकै लामो समयसम्म नरहन पनि सक्छ। यो चर्चालाई जोगाइराख्नका लागि नाम कमाउन गाह्रो छ, कमाइसकेपछि जोगाउन गाह्रो छ भन्छन् नि, यो चर्चा त कमाइसक्नुभयो, अब यसलाई जोगाइराख्नका लागि चाहिँ के त्यस्तो योजना बनाउनु भएको छ?
अब सुरुमा त पढाइ सँगसँगै त्यही राम्रो राम्रो म्युजिक भिडियोहरू त्यस्तै अगाडि लैजाने।
जस्तै पढाइमा पनि अब तपाईँको रुचिको विषय त स्टाफ नर्स थियो, तर म्यानेजमेन्ट पढिरहनु भएको छ, अब भोलिको दिनमा फ्याकल्टी चेन्ज हुने सम्भावना छ कि छैन? के लाग्छ तपाईँलाई? म्यानेजमेन्टमै चित्त बुझाउनुहुन्छ कि अब स्टाफ नर्सतिर पनि सोच्नु भएको छ? आफ्नो विचार राख्न सक्नुहुन्छ। म्यानेजमेन्ट नै पढिरहनुहुन्छ?
हजुर, अब पढ्दै जाऊँ म्यानेजमेन्ट।
कलेजहरूले हामी निःशुल्क पढाउँछौँ भन्ने यस्तो कुराहरू आएको छैन?
छैन।
हामी यो कुराकानीको अलिकति अन्त्यमा पनि छौँ। अन्त्यमा जति पनि मान्छेहरूले फेसबुकमा अथवा अन्य सामाजिक सञ्जालमा कतिपयले तरकारीवाली एकदमै नेपालको इज्जत राख्न सफल भइन् भन्ने राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। कतिपयले चाहिँ नकारात्मक टिप्पणी पनि गरेको देख्न पाइन्छ। समग्रमा यो नकारात्मक टिप्पणी गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब नकारात्मक टिप्पणीहरू नगरिदिनु भन्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सामाजिक सञ्जालमा चर्चाको शिखर बटुल्न सफल, चर्चाको शिखरमा पुग्न सफल कुशुम श्रेष्ठ अथवा चर्चाको नाम तरकारीवाली। उहाँसँग रहेर हामीले उहाँको चर्चाका कुराहरू साथमा उहाँका व्यक्तिगत जिन्दगीका केही कुराहरू अगाडि बढायौँ। यही कुराकानीसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। क्यामेरामा साथ दिनुहुने सहकर्मी साथी विपिन शर्मा आचार्य र म रामु आचार्य बिदा हुन्छौँ। नमस्कार।